अवस्था रहिराख्यो भने अब जनताको समानान्तर सरकार बन्नेछ। त्यो समानान्तर सरकार दक्षिण अफ्रिकामा एउटा घटना घटेको थियो। त्यहाँका ब्याङ्कहरूले, त्यहाँको सरकारले जनतालाई पेन्सिएर बैंकहरूले अथाह ऋणहरू दिएर ब्याङ्कको ब्याज दर वृद्धि गरेपछि जनताहरू सडकमा आएका थिए र ब्याङ्कबाट ती जनताका पैसाहरू लुटेर जनतालाई नै फर्काएका थिए। अब हामी यहीबाट उद्घोष गर्न चाहन्छौँ, यदि बैंकहरूले अझै पनि ज्यादती गरिराख्ने हो भने हामी बैंकका पैसा यी जनतालाई फर्काउनको निमित्त आएका छौँ। त्यसको निमित्त यही सडकबाट समानान्तर सरकारको नेतृत्व गर्छौँ र हामी आम जनताका ती आँखाका आँसुहरू बग्न दिने छैनौँ।
आदरणीय दाइ दुर्गा प्रसाईज्यूको अभियान हजुरहरू सबैलाई अवगतै होला, हजुरहरूलाई जानकारी दिनुपर्ने पक्कै छैन। यस हामीलाई विभिन्न लघुवित्तहरूले, विभिन्न ब्याङ्कहरूले लगायत सर्वप्रथम त नेपाल राष्ट्र ब्याङ्कले नै हामी जनतालाई डुबाएको छ। किनकि हामीले हिजो 6% भनेर खाएका लघुवित्तका ऋणहरू आज 16%मा गनिएका छन्।
यस संस्था नेपालको एउटा व्यापार घाट, नेपालको एउटा आर्थिक सङ्कटको चरम मन्दीमा फसिरहेको अवस्थामा हामीले एक तर्फबाट भनिरहन्छौँ नेपालका देशका नागरिकहरू आत्मनिर्भर बन्नुपर्छ र अर्को तर्फबाट आत्मनिर्भर बन्न नखोजिएका प्रयासहरू, नगरिएका प्रयासहरू यिनै यही देशको सरकारले गरिरहेको छ। आज म यहाँ अरूभन्दा पनि विशेष गरी नेपालको अर्थतन्त्र धराशायी बनाउन मुख्य भूमिका निर्वाह गरेका यी वित्तीय संस्थाहरूको ज्यादतीको विरुद्धको आन्दोलन र लडाइँको निमित्त केही शब्दहरू पोख्न आएको हुँ म यहाँ। कसको निमित्त ऋण प्रवाह गरिन्छ, जे उद्देश्यको निमित्त ऋण प्रवाह गरिएको छ त्यो उद्देश्य प्राप्तिमा कसैको पनि जोड छैन। आज यहाँ कृषकहरू मोटाएका छैनन्, आज यहाँ ऋण लिने मान्छे मोटाएका छैनन्, आज यहाँ ऋण दिने मान्छे मोटाएका छन्। सरकारले आज म कृषि गर्छु भनेर गइरहँदा कुन चाहिँ कृषकलाई समानान्तर तरिकाले सोचेको देखिन्छ, कुन चाहिँ कृषकलाई कृषि गर्ने कृषकको हक हितको निमित्त भन्दा एजेन्डा मुद्दा बोकेको देखिन्छ, त्यो कहीँ पनि देखिएको छैन। यस कारणले गर्दा यो बर्दिवासबाट मात्र होइन, हरेक जनताहरू हरेक ठाउँबाट नेपालभरिका देशका जनताहरू उठ्न आवश्यक छ। व्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी पछिल्लो समयमा वित्तीय संस्थाबाट पीडित व्यक्तिहरूको आवाज उठाउँदै आइराख्नुभएका एउटा नेतृत्ववर्ग भन्न चाहन्छु म, दुर्गा प्रसाईज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू र यो आवाज सुनिराख्नुभएका सम्पूर्ण नेपालीजनहरू र साथीहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज विशेष गरी हामी यो बर्दिवासमा भइरहेको कार्यक्रममा काठमाडौँबाट भर्खरै मात्र यहाँ आएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको नेपाल पछिल्लो समयमा यस संस्था नेपालको एउटा व्यापार घाट, नेपालको एउटा आर्थिक सङ्कटको चरम मन्दीमा फसिरहेको अवस्थामा हामीले एक तर्फबाट भनिरहन्छौँ नेपालका देशका नागरिकहरू आत्मनिर्भर बन्नुपर्छ र अर्को तर्फबाट आत्मनिर्भर बन्न नखोजिएका प्रयासहरू, नगरिएका प्रयासहरू यिनै यही देशको सरकारले गरिरहेको छ। आज म यहाँ अरूभन्दा पनि विशेष गरी नेपालको अर्थतन्त्र धराशायी बनाउन मुख्य भूमिका निर्वाह गरेका यी वित्तीय संस्थाहरूको ज्यादतीको विरुद्धको आन्दोलन र लडाइँको निमित्त केही शब्दहरू पोख्न आएको हुँ म यहाँ। हामीले तपाईँलाई थाहा छ, नेपालमा अहिलेसम्म वित्तीय संस्था मात्र, जसलाई लघुवित्त भनिन्छ, 126 65वटा लघुवित्त, 126वटा सहकारी संस्था र 21वटा बैङ्कहरू छन्, जसको एकमात्र उद्देश्य भनेको नेपालका जनताहरूलाई आत्मनिर्भर बनाउनुपर्छ, उद्यमी बनाउनुपर्छ, कृषकहरूलाई कर्जा प्रवाह गरेर नेपालमै सम्भावनाको ढोका खोल्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। तर आज के भइरहेको छ यहाँ, जसको निमित्त ऋण प्रवाह गरिन्छ, जे उद्देश्यको निमित्त ऋण प्रवाह गरिएको छ त्यो उद्देश्य प्राप्तिमा कसैको पनि जोड छैन। आज यहाँ जसको निमित्त ऋण प्रवाह गरिन्छ, जे उद्देश्यको निमित्त ऋण प्रवाह गरिएको छ त्यो उद्देश्य प्राप्तिमा कसैको पनि जोड छैन। आज यहाँ कृषकहरू मोटाएका छैनन्, आज यहाँ ऋण लिने मान्छे मोटाएका छैनन्, आज यहाँ ऋण दिने मान्छे मोटाएका छन्। ऋण दिने मान्छे किन मोटाइरहेका छन् तपाईँलाई थाहा छ होला। आज यहाँ उपेन्द्र महतो मोटाएका छन्, आज यहाँ विभिन्न खालका ती उद्योग, ती बैंकका अध्यक्षहरू मोटाइरहेका छन्। यसको सार रूपमा हामीले भनिरहँदा ब्याङ्कको ब्याज वृद्धि दर नै प्रमुख कारण मानेका छौँ। लघुवित्तले एउटा समूह खडा गरिदिन्छ, त्यो समूह खडा गरिरहँदा ती समूहलाई कृषि गर, उद्यमी गर, सानसाना उद्योगहरू सञ्चालन गर भन्दा ती ऋणहरू प्रवाह गरिन्छ। तर ऋण प्रवाह गर्ने नाममा तपाईँको रगत पसिना चुसेर उनीहरू मोटाइरहेका छन्। आज दुर्गा दाई लगायत सम्पूर्ण नेपाली जनताहरूले यसैको विरोध गरिरहेका छन्। आज हामी यो बर्दिवासको यो सुन्दर नगरी यो ठाउँमा उभिएर बोलिरहँदा हामी चुनौती दिन आएका छौँ त्यस्ता व्यक्तिहरूलाई जसले नेपाली जनताको रगत र पसिना चुसेर आफ्नो बैंक मात्र नाफा बनाउने यी जनताहरूलाई सडकमा पुर्याउने उद्देश्यको साथमा खुलिएका छन्। यदि यो अवस्था रहिराख्यो भने अब जनताको समानान्तर सरकार बन्नेछ। त्यो समानान्तर सरकार दक्षिण अफ्रिकामा एउटा घटना घटेको थियो। त्यहाँका ब्याङ्कहरूले, त्यहाँको सरकारले जनतालाई पेन्सिएर बैंकहरूले अथाह ऋणहरू दिएर ब्याङ्कको ब्याज दर वृद्धि गरेपछि जनताहरू सडकमा आएका थिए र ब्याङ्कबाट ती जनताका पैसाहरू लुटेर जनतालाई नै फर्काएका थिए। अब हामी यहीबाट उद्घोष गर्न चाहन्छौँ, यदि बैंकहरूले अझै पनि ज्यादती गरिराख्ने हो भने हामी बैंकका पैसा यी जनतालाई फर्काउनको निमित्त आएका छौँ। त्यसको निमित्त यही सडकबाट समानान्तर सरकारको नेतृत्व गर्छौँ र हामी आम जनताका ती आँखाका आँसुहरू बग्न दिने छैनौँ। त्यसैको उद्घोष गर्न आएका छौँ, त्यसैको प्रतिबद्धताको साथमा हामी आइरहेका छौँ। आज तपाईँलाई थाहा छ नि, आज यो ब्याङ्कको ब्याज दर बढिरहँदा कुन चाहिँ ठुला व्यवसायी बोलेका छन्? कोही बोलेको देख्नु भएको छ? न गोल्छा ग्रुप बोलेको छ, न गोल्लार ग्रुप बोलेको छ, न विभिन्न चौधरी ग्रुप बोलिरहेका छन्। ब्याङ्कको ब्याज दर त उनीहरूलाई पनि बढेको होला नि त। तर तपाईँ सामान्य निमुखा वर्ग, श्रमजीवी सर्वहारा वर्गलाई मात्र किन ब्याज दर बढेको चिन्ता भइरहेको छ? किनकि उनीहरूलाई सामान्य 2-3% मात्र ब्याज दिने गर्छ, तर हामीलाई आज 22, 23, 24, 25% ब्याज दर खटाइएको छ ताकि हामीलाई देशमा बस्न सक्ने अवस्था नरहोस्। आज हामीले यहाँबाट भन्न चाहन्छौँ, एकातर्फ आत्मनिर्भर देश बनाउनुपर्छ भन्ने त्यो सरकारले अर्कोतर्फ नेपालबाट विदेश धकेल्नुको निमित्त विभिन्न प्रपञ्च गरिएका छन्। एकातर्फ नेपालमै आत्मनिर्भर बनाउनुपर्छ, नेपाललाई कृषि प्रधान मुलुक बनाउनुपर्छ भनेर विभिन्न मुद्दामा लेखेका, विभिन्न एजेन्डामा लेखेको त्यो सरकारले आज म कृषि गर्छु भनेर गइरहँदा कुन चाहिँ कृषकलाई समानान्तर तरिकाले सोचेको देखिन्छ? कुन चाहिँ कृषकलाई कृषि गर्ने कृषकको हक हितको निमित्त भनेर एजेन्डा मुद्दा बोकेको देखिन्छ? त्यो कहीँ पनि देखिएको छैन। यस कारणले गर्दा यो बर्दिवासबाट मात्र होइन, हरेक जनताहरू हरेक ठाउँबाट नेपालभरिका देशका जनताहरू उठ्न आवश्यक छ। विशेष गरी यो आर्थिक मन्दी अहिले तपाईँलाई थाहा छ, आर्थिक अहिले व्यापार घाटा 17 खर्ब पुगेको छ, जुन चाहिँ नेपालको वार्षिक बजेट हो। वार्षिक बजेट बराबरको 17 खर्ब व्यापार घाटा भइरहँदा यसले हामीलाई पक्कै पनि यो देशको अनुकूल छैन, हितको निमित्त छैन। यसले आम नेपाली जनताहरू मर्न बाध्य बनिरहेको छ। यदि यसै गरी मरिरह्यो भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ, म यहाँबाट भन्न चाहन्छु, यही बर्दिवासको कुनै चौर छ होला, बर्दिवासका हरेक मान्छेलाई उत्तानो पारेर AK-47 गोली ठोकेर मारिदिए हुन्छ। हामीलाई यो पीडाले मर्नु छैन। काठमाडौँका जनता टुँडिखेलमा उत्तानो पारेर फेरि गोली ठोकेर मार्दै हुन्छ। हामीलाई यो ऋणको चपेटाबाट, ब्याजको चपेटाबाट मर्नु छैन। पटक पटक मर्नुभन्दा एकपटक सरकारले मारिदियो भने हामीलाई आनन्द मिल्नेछ। यति उद्घोष गर्न चाहन्छु। हामी यहीँबाट भन्न चाहन्छौँ, फेरि पनि अन्तिम पटक म धेरै समय लिन चाहँदैन। यदि यो ज्यादती बढिराख्यो भने, सरकारले आम जनताको समस्या सुन्न सकेन भने यो सरकारले तुरन्त राजीनामा दिनुपर्छ। यदि राजीनामा दिन सक्दैन भने आम जनता उठ्नेछन् र यो सरकारलाई घुँडा टेकाउन बाध्य बनाउनेछन्। मैले अघि पनि उद्घोष गर्न सकेँ, यदि घुँडा टेकेन भने सरकार जनताले सडकबाट एउटा समानान्तर सरकार गठन गर्नेछन् र जनताको मुद्दामा साँच्चीको समाधान गर्नेछन् भन्न चाहन्छु। हस्त, धन्यवाद।
पाथी दिदीको नाम मैले भनिरहन आवश्यक छैन जस्तो लाग्छ। तपाईँहरूले आफ्नो आफ्नो मानसिकतामा तपाईँहरूले याद गर्नुपर्छ भन्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुज्यूहरू, सुरक्षा कर्मी मित्रज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व प्रतिनिधिज्यूहरू, त्यसै गरी यस नागरिक बचाउ अभियान कार्यक्रममा आफ्ना हौसलाका साथ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमस्कार गर्दै यस कार्यक्रममा पुनः पनि बाँकी कोही हुनुहुन्छ भने आइदिनु हुन हार्दिक स्वागत गर्दै यहाँ पहिला नै भनिसक्नु भएको छ उद्घोषकज्यूले, छोटो मिठो भनेर बोल्दै जाँदा एक घन्टा पनि हुन सक्छ। त्यसै कारणले म यो कार्यक्रममा एकदम छोटो दुई चार शब्द मात्रै हजुरहरूलाई जानकारी दिन चाहन्छु। यस अभियानमा उभिएर हिँडिरहनुभएका आदरणीय दाई दुर्गा प्रसाईज्यूको अभियान हजुरहरू सबैलाई अवगतै होला, हजुरहरूलाई जानकारी दिनुपर्ने पक्कै छैन। यस हामीलाई विभिन्न लघुवित्तहरूले, विभिन्न ब्याङ्कहरूले लगायत सर्वप्रथम त नेपाल राष्ट्र ब्याङ्कले नै हामी जनतालाई डुबाएको छ। किनकि हामीले हिजो 6% भनेर खाएका लघुवित्तका ऋणहरू आज 16%मा गनिएका छन्। त्यसको ऋणी हामी पनि हौँ, हाम्रा समस्त नेपालीहरू हुन् भन्न पनि चाहन्छु। त्यसै गरी यो मैले बुझेसम्म यो अभियान चाहिँ हामीलाई खाएको ऋण तिर्नै पर्दैन चाहिँ होइन, तर राष्ट्र ब्याङ्कले हामीलाई ब्याज सहुलियत चाहे ब्याज मिना गरिदिनुपर्छ भन्ने अभियानमा जहाँ खुट्टा टेकेर हिँडिरहनु भएको छ आदरणीय दाजु दुर्गा प्रसाईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो कदमले हामी समस्त नेपाली जनताहरूको भलो हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, नमस्ते, धन्यवाद।